यो धनकुटा लगायत यो पहाडी भेगतिर चाहिँ धेरै अहिले गाँजाको उत्पादन भएको छ भन्ने हामी सुनिरहेका छौँ भन्ने खबर उहाँले पाउनुभएको अथवा चाहिँ पत्र पत्रिकामा विभिन्न मिडियामा पाइराख्नु भएको उहाँले चाहिँ एउटा गुनासो राख्नुभएको थियो अथवा चाहिँ त्यो सुझाव त्यो हो पक्कै पनि, किनभने अहिले गाउँ
सबैजना सामाजिक सुधारको अभियानमा सरिक हौँ। सामाजिक विकृति रहन्जेलसम्म होइन, विसङ्गति रहन्जेलसम्म भौतिक विकासको कुनै अर्थ हुँदैन। म भन्ने गर्छु नि, यहाँ हामी चिल्लो बाटो बनाउँछौँ, तर त्यो चिल्लो बाटोमा मातेर आएर उताबाट सुइँ बाइक कुदाएर आउँछ, यताबाट पनि सुइँ स्कुटी कुदाउँछ, फ्याट ठोकिन्छ, दुर्घटना हुन्छ, होइन? अलिक ठेट शब्दमा ठेट शैलीमा बोल्ने गर्छु कि ताकि सबैले स्मरण गरिरहोस् भनेर। सुइँ उताबाट पनि आउँछ, यताबाट सुइँ आउँछ, किन भन्दा मातेको हुन्छ नि त। बाटो त राम्रै बनायो नि त जितेन सर र अर्को साम्पाङले, तर होइन साँगुरीगढीबाट एउटा चाहिँ मातेर सुइँ झर्दै गरेको, धरानबाट अर्को मातेर सुइँ आउँदै गरेको, बिचमा दुर्घटना है। के गर्यो त? भौतिक विकासले मात्रै विकास गर्यो त? गरेन। त्यसले गर्दाखेरि सामाजिक विकास, चेतनागत विकास, विकृति विरुद्धको अभियान आवश्यक छ।
ल है साथी, भेडेटार आइपुग्यो। ल गजब छ, यहाँ आइपुग्यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रम लिएर साथीहरू। आज पहिलोचोटि भेडेटारमा पानी परिरहेको छ। यद्यपि कार्यक्रम गर्नुपर्छ भनेर आइसकेका छौँ। मेयर साहबहरू आइसक्नु भएको छ, हाम्रो दिदीबहिनीहरू आउँदै हुनुहुन्छ हगि। ल पानी, ल गजब छ यहाँ आज लागु औषध विरुद्धको सचेतना कार्यक्रम अहिले भेडेटारमा आइपुगेको अवस्था हो। पानीले असाध्यै पार्यो। गर्मी रहेछ त यहाँ त नि, गर्मी भइरहेछ है। मेयर साहब आउँदैछ, बस आउँदैछ। ल यहाँ आइपुग्यो साथीहरू भेडेटारमा है। टिक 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 जाडो भइरहेछ। ल हाम्रो बस पनि आइपुगेको छ साथीहरू। यहाँ हाम्रो प्रहरीसँग मैले समन्वयन गर्ने काम गरिसकेको छु। यहाँ हाम्रो असै साहबसँग र उहाँहरूको पनि उपस्थिति हुने कुरा आएको छ र यहाँ हामी सायद एकपट्टि बस्छौँ होला यहाँनिर है त। ल
त्यही भएर मैले यो बोकेको क्या।
अच्छा ल।
आदरणीय धरान उपमहानगरपालिकाका हाम्रा नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण टिम अनि यस भेडेटारका स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यदि यात्राको क्रममा हजुरहरू यहाँ कतैबाट हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि म हेन्सेन याखाको तर्फबाट हार्दिक नमस्कार, सेवायो। सधैँ चाहिँ मैले यो हाम्रो मेयर साहबले जुन चलाइरहनु भएको अभियान, जगतमा चलिरहेको अभियानलाई समर्थन जनाउँदै सपोर्ट गर्दै एउटा कविता वाचन गर्न लागिरहेको छु। ढिलो नगरिकन कविता वाचन गर्छु। सरको मैले बुझेअनुसार सरको परिकल्पना भनेको जो जो दुर्व्यसनमा फसिसक्नुभयो बाँकीलाई चाहिँ जोगाउने हाम्रो मेन लक्ष्य हो। त्यही अनुरूप मैले लागु औषध दुर्व्यसन नगरौँ भन्ने आशयमा कविता लेखेको छु। कविता सुरु हुन्छ। जिन्दगी भेटिँदैन नसामा, जिन्दगी भेटिँदैन नसामा, आफूलाई पार्नुहुन्न दशामा। लागु औषधले जिन्दगीलाई दलदलमा फसाउँछ, लागु औषधले जिन्दगीलाई दलदलमा फसाउँछ, स्वर्गको कल्पनामा जिन्दगीलाई नर्कमा पुर्याउँछ। जिन्दगी भेटिँदैन नसामा, आफूलाई पार्नुहुन्न दशामा। लागु औषधको कुलतले मान्छेलाई चोर बनाउँछ, लागु औषधको कुलतले।
सचेतना कार्यक्रममा का एक दुई शब्द बोलिदिन हुन अनुरोध गर्दछौँ।
ल धन्यवाद कार्यक्रम सञ्चालिकाजी। यस कार्यक्रमका प्रमुख अतिथि अभियन्ता नगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङज्यू, त्यसै गरी उहाँसँगै आउनुभएका विभिन्न संस्थाबाट होप धरान, त्यसै गरी स्वतन्त्र नागरिक समाजका अग्रज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण टिम, त्यसै गरी मिडियाकर्मी साथीहरू, धरान लगायत भेडेटारका सम्पूर्ण अग्रज, विभिन्न संस्थामा रहेर काम गरिराख्नुभएका साथीहरू, सुरक्षा निकायका साथीहरू र विभिन्न ठाउँबाट पाल्नुभएका यस अभियानमा सरिक हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैभन्दा पहिला आज एउटा महत्त्वपूर्ण दिन पनि छ। यो विशेष गरी भेडेटार र धरानको लागि हामी पर्यटन क्षेत्रमा भएको हिसाबले सेप्टेम्बर 27 आज विश्व पर्यटन दिवस, 45औं विश्व पर्यटन दिवस भएको हिसाबले म यहाँहरू सबैलाई पर्यटन दिवसको पनि शुभकामना दिन चाहन्छु र साँगुरीगढी गाउँपालिकामा धरान र यो धनकुटा साँगुरीगढी गाउँपालिकाको सिमाना भेडेटारमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। म भर्खरै 3:30 बजीतिर मलाई खबर आयो, हाम्रो सरले कल गर्नुभएको थियो। म विराटनगरमै आज विश्व पर्यटन दिवसको अवसरमा कोशी प्रदेश का मुख्यमन्त्री लगायत मन्त्री परिषदबाट पारित भएको कार्यक्रम पर्यटन दिवसको दिनमा आज वर्ष 2082लाई घुम्नै पर्ने वर्षको रूपमा, पर्यटन वर्षको रूपमा 2082 वैशाख 1 गतेबाट सुरुवात गर्नको लागि आज यो पर्यटन दिवसको अवसरमा एनाउन्समेन्ट भएको थियो। त्यो कार्यक्रममा म सरिक भएर भर्खरै मात्र हलबाट बाहिर निक्लिँदै गर्दाखेरि मलाई खबर आयो र म हतार हतार त्यहाँबाट साथीहरूसँग म कहीँ नबिसाइकन, कहाँ चिया कतै चिया नखाइकन भेडेटारमा नै आइपुगेँ र ठ्याक्कै तपाईँहरूको कार्यक्रममा जोडिन पुगेँ। म विशेष गरी हर्क सर लगायत उहाँको टिमलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण यो भनौँ न यो अभियान छ कि हाम्रो आजको समाज अत्यन्तै दुर्व्यसनीमा फसेको समाज हामीले पाइरहेका छौँ। अघि उद्घोषिका लगायत विभिन्न वक्ताहरूले योभन्दा अगाडि हाम्रो सचिवज्यूलाई सायद होला उहाँ म्याडमले भन्दै हुनुहुन्थ्यो, यो धनकुटा लगायत यो पहाडी भेगतिर चाहिँ धेरै अहिले गाँजाको उत्पादन भएको छ भन्ने हामी सुनिरहेका छौँ भन्ने खबर उहाँले पाउनुभएको अथवा चाहिँ पत्र पत्रिकामा विभिन्न मिडियामा पाइराख्नु भएको उहाँले चाहिँ एउटा गुनासो राख्नुभएको थियो अथवा चाहिँ त्यो सुझाव त्यो हो पक्कै पनि। किनभने अहिले गाउँ गाउँमा हामी हेर्दै गर्दाखेरि राज्यले चाहिँ यो गाँजालाई एउटा लागु पदार्थको रूपमा एउटा लेखेको छ भनौँ, एउटा कानुनमा चाहिँ त्यो बाँधेको छ। तर फेरि साइन्सतिर हेर्ने हो भने चाहिँ, मेडिकल साइन्सतिर हेर्ने हो भने चाहिँ त्यो गाँजालाई चाहिँ एउटा एन्टी ड्रग्सको रूपमा चिनिँदो रहेछ, एउटा मेडिसिनको रूपमा नै प्रयोग हुन्छ भन्ने चाहिँ हामीले पाएका छौँ। त्यो गाँजाबाट उत्पादन भएका धेरै चिजहरू हामीले चाहिँ महँगो रूपमा हामीले प्रयोग गरिरहेका छौँ भन्ने पनि छ। यसलाई हुन त यो क्याबिनेटमा चाहिँ एउटा अड्किरहेको विषय पनि हो। अब यसलाई धेरै मैले बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ केही समय लाग्ला। यो गाँजालाई हामीले लागु पदार्थको रूपमा हेरिरहेको छौँ। मलाई लाग्छ यो गाँजाले मान्छे बिग्रेको चाहिँ छैन। सबैभन्दा बढी बिग्रेको चाहिँ नि अहिलेका युवा पुस्ताहरू बोर्डर पारीबाट आउने त्यो के के भन्दो रहेछ, नाम पनि धुलो भन्छ, झोल भन्छ, कोरेक्स भन्दो रहेछ, गोटी भन्दो रहेछ। यस्ता चिजले चाहिँ हाम्रो युवा साथीहरू चाहिँ धेरै बिग्रेको हामीले पाइरहेका छौँ। त्यो चाहिँ गाउँ गाउँमा पुगेको छ। अहिले सहर बजारमा मलाई लाग्छ कम होला, तर गाउँ गाउँमा घर घर, गाउँको चाहिँ घर घरमा चाहिँ त्यो पुगेको छ। त्यसको लागि चाहिँ म अब यहाँ सुरक्षा निकायका साथीहरू पनि देखिरहेको छु, यहाँ हुनुहुन्छ। यो विषयमा चाहिँ अलिक हामी सचेत हुनुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ। जुन चाहिँ बोर्डर पारीबाट आउँछ त्यो पैसा चाहिँ हाम्रो बाहिर पनि गइरहेको छ र हाम्रो युवा साथीहरू त्यो कुलतमा फसिराखेको छ। त्यो कुरामा चाहिँ अत्यन्तै हामी चिन्तित हुनुपर्ने, हाम्रो गाउँ समाज, हाम्रो अभिभावक, हामी सबै चिन्तित हुनुपर्ने चाहिँ मैले देखिरहेको छु। मेरो यो आफ्नो अनुभवले म यो 2 वर्ष पुरापुरी यो गाउँको हामी गाउँ समाजमा हिँड्दै गर्दाखेरि होइन, यो काममा हामी जनप्रतिनिधि भएर हिँड्दै गर्दाखेरि त्यो पाइरहेका छौँ। त्यसले गर्दाखेरि आज समाज कतातिर बगिरहेको छ, आज समाज कता हिँडिरहेको छ भन्ने कुरा चाहिँ हामी चिन्तित हुनुपर्छ। यो तमाम यहाँ अहिले सहभागी मैले अति सधैँ देखिरहेको चाहिँ नि, मैले मिडियामा चाहिँ देखिरहेको चाहिँ नि, यहाँ अनुहारहरू देखिरहेको छु। यहाँहरू 122औँ हप्ता तपाईँहरू चाहिँ नि यसरी हिँडिराख्दै गर्दाखेरि मलाई लाग्छ केही न केही सुधारहरू भएको छ। यो अभियानमा सबै जोडिनुपर्छ। सबै नागरिकले, सबै अभिभावकले मेरो छोराछोरीहरू कुन अवस्थामा छ, कसरी हिँडिरहेको छ, कस्तो साथीसँग सङ्गतमा चाहिँ कुदिरहेको छ, कहाँ पढिरहेको छ अथवा चाहिँ कहाँ कुद्दैछ, कहाँ हिँड्दैछ, कोसँग गफ गरिरहेको छ, कोसँग हिँडिरहेको छ भन्ने कुरा चाहिँ हामीले अलिकति सिरियस भएर अथवा चाहिँ आफ्नो छोराछोरी आफ्नो सन्ततिको पछाडि लागेर हामीले चाहिँ सोच्यौँ भने हाम्रो छोराछोरीलाई घरबाट सुधार्नुपर्छ, पहिला कुरा हाम्रो परिवारबाट सुधार्नुपर्छ, त्यस पछाडि समाजबाट सुधार्नुपर्छ र मात्रै हामी सम्भव छ जस्तो मलाई लाग्छ। यो अभियानले त्यो एउटा सचेतना पनि दिएको छ। सबै घर घरमा यो सन्देश अहिले चाहिँ पुगिरहेको छ विभिन्न मिडिया माध्यमबाट। म त्यसको लागि धरान उपमहानगरपालिकाका मेयर लगायत प्रमुखज्यू लगायत उहाँको टिम र अन्य अभियन्तालाई चाहिँ म विशेष आभार प्रकट गर्न चाहन्छु। र रह्यो अब आज 122औँ हप्तामा आज साँगुरीगढी गाउँपालिकाको सिमाना धरान उपमहानगरपालिकाको सिमाना हामी सेन्टरमा, ठ्याक्कै सेन्टरमै छौँ अहिले। धरान र चाहिँ साँगुरीगढीको सिमानामा छौँ हामी। यो ठ्याक्कै यो क्षेत्रबाट चाहिँ तलतिर हेर्नुमा चाहिँ नि दक्षिणतिर चाहिँ धरान हो भने यता चाहिँ नि हामी साँगुरीगढी गाउँपालिका पर्छौँ। तर पछाडि धरान र साँगुरीगढी गाउँपालिका एउटा सम्पत्तिको रूपमा हामीले लिएका छौँ। एउटा यसलाई पर्यटकीय क्षेत्रको रूपमा हामी विकास गर्न खोजिरहेका छौँ। यो पर्यटनको विकास गर्दै गर्दाखेरि हामी दुर्व्यसनी पनि त्यहाँ निम्ताइरहेको छौँ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामी जनप्रतिनिधि हामी विभिन्न माध्यमबाट काम गरेको छौँ। साँगुरीगढी गाउँपालिकाले पनि स्कुल स्कुलमा गएर चाहिँ स्कुल स्कुलमा चाहिँ विद्यार्थीहरूले चाहिँ यो सचेतना कार्यक्रम, त्यो सँगसँगै विभिन्न क्लबहरू मार्फत, विभिन्न समूहहरू मार्फत, बाल क्लबहरू मार्फत हामीले यो सचेतना गर्ने कामहरू गरिरहेका छौँ। यसले पक्कै पनि हामीले हाम्रो समाजलाई परिवर्तन गर्ने कुरामा, हाम्रो समाजलाई चाहिँ एउटा स्वच्छ समाज विकास गर्ने कुरामा चाहिँ हामी लागिरहेको छौँ। र जसरी आज धरानले चाहिँ यो खुल्ला रूपमा यो 122औँ पटक हप्तामा यो आज भेडेटार आउनुभएको छ, मलाई लाग्छ पक्कै पनि धरान लगायत साँगुरीगढी गाउँपालिकाका धेरै युवा साथीहरूले अहिले यो विभिन्न सामाजिक सञ्जाल मार्फत हेरिराख्नु भएको छ। हामी अब कुनै कुलतमा फँसेका छौँ भने आजको दिनबाट हामी सुधारिने, हामी आफू चाहिँ सुध्रिनेतिर चाहिँ सबै युवा साथीले सोचौँ। हामी सुध्रियो भने मात्रै हाम्रो परिवार राम्रो हुन्छ, हाम्रो परिवार राम्रो भने समाज राम्रो हुन्छ, समाज राम्रो भने मात्रै देश राम्रो हुन्छ भन्ने कुरा सबैले त्यो सोचका साथ, त्यो लक्ष्यका साथ अगाडि बढ्यौँ भने पक्कै पनि हामी देशको समृद्ध गर्नका लागि, हाम्रो गाउँ विकास गर्नका लागि हामी सक्षम हुन्छ भन्ने कुरा राख्दै।
तिर आइसकेका छौँ र कार्यक्रमलाई अब अन्त्य गरिदिन हुनका लागि हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्कराज राईज्यू र उहाँलाई चाहिँ हामी श्रमपिता पनि भनेर चिन्छौँ। र अब चाहिँ आफ्नो र यो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनु हुन भन्दै म माइक हस्तान्तरण गर्न चाहन्छु र म पनि बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। के अरे रात परिसक्यो, के बोल्नु र होइन, नबोल्नु भने फेरि अनौठो होला। यो लागु औषधको भूतलाई धपाउँदै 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 विभिन्न वडा, विभिन्न टोल चोकमा चाहिँ कुद्दै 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 आज चाहिँ हामी यहाँ धरान र साँगुरीगढीको बिचमा सिमानामा पर्ने अत्यन्तै रमणीय ठाउँ, मनमोहक ठाउँ, पर्यटकीय स्थल भेडेटारमा उपस्थित भएका छौँ। यस कार्यक्रममा उपस्थित सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँग साँगुरीगढी गाउँपालिकाका अध्यक्षज्यू र उहाँका अन्य सहकर्मीहरू पनि यहाँ हुनुहुन्छ, स्थानीयहरू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। हामीसँग चाहिँ स्वतन्त्र नागरिक समाज, होप धरान जस्ता चाहिँ संस्थाहरू पनि हुन त अब जे भन्दा पनि एउटै हो नि, होइन? घरमा गयो त्यही मान्छे, वनमा गयो त्यही मान्छे भने जस्तो जहाँ हेऱ्यो त्यही मान्छे है। अभियान थुप्रो छ, अभियानकर्मी एउटै हो र विभिन्न चाहिँ नि सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पनि आज हामी उपस्थित छौँ। सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत छ, धन्यवाद पनि दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा भनिराख्ने कुरै छैन, होइन? लागु औषध भन्ने बित्तिकै जुन कुरा सेवन गर्दा प्रहरीले पक्रिन्छ, कानुनले पक्रिन्छ, त्यो चाहिँ लागु औषध हो। भन्नुको मतलब कानुनन हिसाबले नबेच्नु है, नखानु है भन्ने पदार्थ, भन्ने मादक पदार्थलाई लागु पदार्थ भन्नुपर्छ। अब लागु पदार्थ खाएर हामी चाहिँ नि बिग्रिराखेको अवस्था पनि छ, अरूलाई बिगारिराखेको अवस्था पनि छ। लागु औषध बेचबिखन गरेर चाहिँ नि होइन पैसा कमाउँछु भनेर चाहिँ नि मान्छेहरू हिँडिराखेका पनि छन्। ती सम्पूर्ण कुराहरू नहोस् भन्न खातिर सचेतनामूलक अभियान हामीले सञ्चालन गर्दै आइरहेको आज 122 हप्ता भयो होइन। हामी हाम्रो अभियानको दिन पानी परोस् कि असिना झरोस् कि आँधी हुरी जेसुकै आओस् कि चाँडै परोस् कि होइन, हामी कन्टिन्यू गर्छौँ। त्यो प्रतिबद्धताका साथ हामी उभिन्छौँ। र आज पनि यहाँहरू यत्रो पानी झरीमा होइन टाढैबाट चाहिँ यसरी आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छन् सुधार्नुपर्ने है, धेरै कुराहरू छन्। सामाजिक विकृति विसङ्गति विरुद्ध हामीले चाहिँ सचेतना फैलाउनु पर्नेछ, भौतिक विकास पनि गर्नुपर्नेछ। मेरो मतलब सामाजिक विकास, मानवीय विकास पनि गर्नुपर्नेछ, भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने, त्यसको जतन गर्नुपर्ने पनि छ। तर सबै विकासहरूको आधार भनेको चाहिँ चेतना रहेछ। यदि हामीसँग चेतना छैन भने, ज्ञान छैन भने what right and what wrong is भन्ने हामीलाई थाहा हुँदैन, अनि गलत बाटोतिर हामी लम्कन्छौँ। अनि अन्तमा के हुन्छ भन्दाखेरि हामी आफै पनि नाश भएर जान्छौँ र अरूलाई पनि नाश गर्छौँ, क्षति पुर्याउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो नहोस् भन्न खातिर सामाजिक विकास स्वरूप हामीले चाहिँ यस्तो अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ। म सबैजनालाई प्रेरित गर्न चाहन्छु, प्रेरणा दिन चाहन्छु है, इन्करेज गर्न चाहन्छु। हामी सबैजना सामाजिक सुधारको अभियानमा सरिक हौँ। सामाजिक विकृति रहन्जेलसम्म होइन, विसङ्गति रहन्जेलसम्म भौतिक विकासको कुनै अर्थ हुँदैन। म भन्ने गर्छु नि, यहाँ हामी चिल्लो बाटो बनाउँछौँ, तर त्यो चिल्लो बाटोमा मातेर आएर उताबाट सुइँ बाइक कुदाएर आउँछ, यताबाट सुइँ स्कुटी कुदाउँछ, फ्याट्ट ठोकिन्छ, दुर्घटना हुन्छ होइन। अलिक ठेट शब्दमा ठेट शैलीमा बोल्ने गर्छु कि ताकि सबैले स्मरण गरिरहोस् भनेर। सुइँ उताबाट आउँछ, यताबाट सुइँ आउँछ, किन मातेको हुन्छ नि त। बाटो त राम्रै बनायो नि त जितेन सर र अर्क साम्पाङले, तर होइन साँगुडीगढीबाट एउटा चाहिँ मातेर सुइँ झर्दै गरेको, धरानबाट अर्को मातेर सुइँ आउँदै गरेको, बिचमा दुर्घटना है। के गर्यो त? भौतिक विकासले मात्रै विकास गर्यो त? गरेन। त्यसले गर्दाखेरि सामाजिक विकास, चेतनागत विकास, विकृति विरुद्धको अभियान आवश्यक छ भन्ने कुरा त्यहाँ पुष्टि हुन्छ। अत्यन्तै राम्रो ठाउँ हो यो। यहाँनिर चाहिँ पर्यटकीय सम्भावना अत्यन्तै धेरै पहिल्यैदेखि छ। अलिकति गर्मी हुने बित्तिकै धरानबाट चाहिँ सुइँ भेडातिर आयो, हावा खायो गयो। अहिले स्काई वाक पनि माथि चाहिँ होइन ठ्याक्क छ त्यहाँ पनि, तर मातेर गयो भने के फाइदा भयो र होइन, मजै आउँदैन। त्यसले गर्दाखेरि मात्नु हुँदैन भन्ने हो है, मात्नु हुँदैन भन्ने हो। मादक पदार्थ सेवन गरेर सवारी साधनहरू नचलाउँ भन्ने पनि हो। त्यसमा पनि लागु औषध सेवन नगरौँ भन्ने चाहिँ विशेष हो। यहाँहरू सबैजनालाई यो बुझ्नका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। जनताको प्रतिनिधि भइसकेपछि होइन सबैको सुख मङ्गल होस्, शुभ मङ्गल होस् भन्ने चाहना हामी सबैमा रहन्छ। त्यो हाम्रो साँगुडीगढीका के अरे जनप्रतिनिधिहरूसँग पनि छ, धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूसँग पनि छ। तर त्यसो भइरहँदाखेरि पनि विभिन्न खालका विकृतिका कारणले गर्दाखेरि हामी दुखी होइन बन्न बाध्य छौँ। त्यो विकृति नहोस् भन्न खातिर हामी दुईटै पालिकाले पहल गर्नु जरुरी छ। कानुनन वर्जित गरेका सामग्रीहरू लुकाएर ओसार पसार गर्ने तस्करहरूलाई प्रहरीले पनि समाउनुपर्छ, कारवाहीमा लैजानुपर्छ। तर प्रहरीले मात्रै सबथोक गरिदिन्छ भनेर फेरि हामी हात बाँधेर बस्नु पनि हुँदैन होइन। हाम्रो टोल छिमेकमा हाम्रै परिवारभित्र विभिन्न खालका चाहिँ होइन दुर्व्यसन युक्त तपाईँको विसङ्गतिहरू छ भने हामी खुलेर बाहिर आएर चाहिँ त्यसलाई सच्याउनुपर्छ। त्यो चिज हो, त्यो प्रतिबद्धता हो। र त्यसका लागि हामी सधैँभरि अभियान कर्मीको रूपमा उभिएर अगाडि बढौँ, त्यो भन्न चाहन्छु।